अनि यो बाटोमा हिँडेर तपाईँ एमाले जनताको विश्वास दिलाएर अब 84मा सबभन्दा ठुलो पार्टी सबैले एकछिन तपाईँले मेरो कुरा पुरा गर्नु न,
घोषणा गर्नुभयो नि त केपी शर्मा ओलीले हिजो के भन्नुभयो? मिसन 84मा एमाले पहिलो पार्टी बहुमत ल्याएर फेरि केपी शर्मा ओली प्रधानमन्त्री बन्छ भनेर उहाँले आफै भन्नुभयो।
तपाईँले यसमा मलाई भन्न दिनु न अलिकति। म तपाईँलाई मेरो कुनै पूर्वाग्रह नराखी मैले एउटा मेरो राजनीतिक विश्लेषणमा, मेरो राजनीतिक जीवनको अनुभवको आधारमा आजको समाजको परिस्थिति, राजनीतिक दलका अन्तर्विरोधहरू, उनीहरूका क्रियाकलाप, बाह्य शक्ति सम्पूर्णको भूमिकालाई ध्यान राखेर तपाईँलाई म आज एउटा कुरा भन्छु। एमालेमा अहिले जे भइरहेछ, उसले चाहिँ जसरी आफ्नो चरम निरङ्कुशता त्यहाँ लादिरहनु भएको छ, अरू मान्छेहरू त्यहाँ मौन जस्ता देखेका छन्। कर्ण थापाजीले त फरक मत जसरी उहाँलाई प्रस्तुत गर्न दिएको छैन, विद्या भण्डारीजीलाई जसरी होच्याउन खोजेको छ, यसको परिणाम 2084 सालको आम निर्वाचनमा नेकपा एमालेको लागि तपाईँसँग म फेरि देउला अन्तर्वार्ता, यो पूर्ण रूपमा उत्पादक हुनेछ। अहिले जे घटना घट्यो यसले एमालेभित्र भुसको आगो सल्के जस्तै चरम अन्तर्विरोध जानेछ। अहिले तत्क्षणका लागि प्रधानमन्त्री, राज्य सत्ता, काङ्ग्रेसको बैशाखी सम्पूर्णले गर्दा कार्यकर्तालाई दमन गरेको देखिए तापनि यो टिकाउ हुने छैन भन्ने कुरा मैले भविष्यवाणी गरिदिएँ।